ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, म सधैँका जस्तै आज पनि केही एउटा नयाँ जानकारी तपाईको माझमा लिएर उपस्थित भइसकेको छु। यदि कुनै पनि महिनाको 9 गते तपाईको जन्म भएको छ भनेदेखि तपाईको स्वभाव, रुचि, भूत, भविष्य, वर्तमान, जन्मदेखि मृत्युसम्ममा के कस्ता प्रभावहरू तपाईका जीवनमा रहने गर्छन् र तपाईलाई कुन क्षेत्रमा सफलता मिल्ने गर्छ, तपाईको शुभ बार, शुभ दिन, तपाईको शुभ महिनाहरू लगायत कुनै पनि काम गर्नको लागि शुभ गतेहरू महिनाको, यसै गरी तपाईको स्वभाव, रुचि, प्रेम जीवन, वैवाहिक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति, देश विदेश र राजनीति, कूटनीति, सामाजिक क्षेत्रहरू, तीर्थ धर्म कर्महरू र गीत सङ्गीतका क्षेत्रहरूमा, यसै गरी सोसल मिडिया, अनलाइन आदि क्षेत्रहरूबाट धन कमाउनको लागि अब ऋण, रोग, शत्रु, चोटपटक, दुर्घटना, आफन्तजनहरूप्रति र तपाईका साथी सङ्गीहरूप्रति विभिन्न स्वभावहरूमा तपाईको गतिविधिहरूमा के कस्ता प्रभावहरू पर्ने गर्दछन् र तपाईको आफ्नो स्वभाव, रुचि के कस्तो छ र यसै गरी दर्शक भक्तवृन्दहरू, कुनै पनि मानिसको जीवनलाई हस्तरेखा, हातका चक्रहरू, शङ्खहरू, यसै गरी तपाईको हात शरीरको बनावटबाट मस्तक रेखाहरू र यसै गरी तपाईका जन्मदिनहरू, जन्म समय अनुसार तपाईको यसै गरी जन्मका कुण्डलीहरू, ग्रह नक्षत्र, राशिफल अनुसार पनि मानिसको जीवनमा विभिन्न प्रभाव परिरहेको हुन्छ। यसै गरी आज मैले एउटा सानो जानकारी तपाईलाई कुनै पनि महिनाको 9 गते जन्मेको व्यक्ति कस्तो हुने गर्दछ, उसको स्वभाव, रुचि, भूत, भविष्य कस्तो हुने गर्दछ भनेर एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने ज्ञान एनपी युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। आउनुहोस्, आज हामी कुनै पनि महिनाको 9 गते जन्मेको व्यक्ति कस्तो हुन्छ। दर्शक भक्तवृन्दहरू, 9 गते जन्मेका व्यक्तिहरू अक्सर यहाँहरूको स्वभाव, रुचिको बारेमा कुरा गर्नुपर्दा यिनीहरू विशेष रूपमा ज्योतिषशास्त्र अनुसार अलग अलग भएको कारणले यो ग्रह, राशि, लग्न, बार, ज्योतिष सम्बन्ध मानिसको जीवनको परिस्थिति र जीवनलाई फरक फरक रूपबाट हेर्न सकिन्छ भने हामी सबैभन्दा पहिला यहाँहरूको लक्की दिनहरू भनेको मंगलबार, बिहिबार, शुक्रबारको दिन हो। यसै गरी तपाईका लक्की दिनहरू कुनै पनि महिनाको कुनै पनि वर्षमा 12 महिनाको कुनै पनि दिनहरूमा तपाईको लागि गते महिनाका 3 गते, 6 गते, 9 गते, 12 गते, 15 गते, 18 गते, 21 गते र 24 गते, 30 गते यी दिनहरूमा तपाईले कुनै पनि काम आफ्ना कर्महरू गर्नुहुन्छ भने तपाईलाई अत्याधिक सफलता प्राप्ति हुन्छ। यी दिन भनेका तपाईका आफू जन्मेको दिन अनुसार यी अत्यन्त सफलताका दिन हुन्, सुखदका दिन हुन् र आफूले काम गर्दा यसमा सफलता प्राप्ति गर्न सकिन्छ। यिनै दिनमा तपाईले अझै मंगलबारको दिन, बिहिबारको दिन र शुक्रबारको दिन पर्छ। साथमा तपाईलाई यसै गरी तपाईको लागि यहाँ तपाईले रातो, पहेँलो र सेतो रङको प्रयोग गर्नुहुन्छ भने अझै अपार रूपमा तपाईलाई सफलता मिल्ने गर्दछ। र दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी 9 गते जन्मेका व्यक्तिहरूको राशि स्वामी मंगल पर्दछ र यसको जुन 9 गते जन्मनु भयो यसको स्वामी मंगल पर्छ र यसको विशेष रूपमा मंगलको प्रभाव धेरै रहने गर्छ र यिनीहरू अलिकति रिसा प्रवृत्तिका धेरै हुन्छन्। यिनीहरू अत्याधिक रिस बढी भएको कारणले विशेष यिनको रिस भनेको नाकमा झुन्डिने गर्दछ र यसै गरी यिनीहरू शासकीय गुणहरू धेरै प्राप्ति भएका हुन्छन्। यस्ता मानिसहरू आर्मी, पुलिस, राजनीतिक, विशेष विभिन्न खतरनाक कामहरू, होटल व्यवसायहरू, गुण्डागर्दीहरू आदि क्षेत्रमा यिनीहरूको बढी भएको देखिन्छ। यसै गरी यिनी आफ्नो एउटा टिमको लिडर हुने गर्छन् र राजनीतिक क्षेत्रमा या सामाजिक क्षेत्रमा या कुनै पनि स्कुल कलेजहरूमा आफ्नो काम कर्मको क्षेत्रमा भए पनि यिनीहरू एउटा लिडरको रूपमा चिन्न सकिन्छ र यिनीहरू एक दुसरामाथि शासन गर्ने मानिसको रूपमा चिन्न सकिन्छ र आफूलाई नियन्त्रण राख्नु अति आवश्यक छ यस्ता व्यक्तिहरूले। र यिनले कहिलेकाहीँ आफ्नो रिसको कारणले आफूलाई हानि भएको अलिकति प्रभाव देख्न सकिन्छ। साथमा चाहिँ आफ्नो घमण्ड र अहमबाट बच्ने कोसिस अति गर्नुपर्छ। आफ्नो कार्यक्षेत्रमा, कर्मक्षेत्रमा आफ्नो ओनरसँग, बससँगको सम्बन्धमा चक्करमा तपाईलाई कहिले कहीँ उहाँसँगको साथ छुट्न सक्छ र आफ्नै गल्तीको कारणले र यसो कारणले पछि आफू गएर पछुताउनु पर्ने। रिसलाई कन्ट्रोल गर्न सकेमा जीवनमा सर्वश्रेष्ठ रूपमा तपाई चिनिन सक्नुहुन्छ। र दर्शक भक्तवृन्दहरू, यसै गरी यो कुनै पनि 9 गते जन्मेको यदि तपाई हुनुहुन्छ भने 9 गते जन्मेका व्यक्तिहरूको पूर्ण रूपमा भूत भविष्यको यसै गरी कुरा गर्नु पर्दाखेरि 9 गते जन्मेका व्यक्तिहरूको अब अशुभ, शुभ अशुभ, लभ लाइफ, स्वास्थ्य सम्बन्धी, स्वभाव सम्बन्धी, परिवार सम्बन्धी र सफलताको सम्बन्धीको यहाँ विशेष रूपमा कुरा गर्नुपर्दा पनि के हुन्छ भन्दाखेरि ज्योतिषशास्त्र अनुसार 9 गते जन्मेका व्यक्तिहरूको मङ्गल ग्रहको प्रभाव बढी भएको कारणले यिनीहरूलाई ठुलो ठुलो हिम्मतवाला र शक्तिशाली, किनकि ग्रह भनेको 9 ग्रहको सूर्यपछिको प्रतिनिधि ग्रह सेनापतिको ग्रहमा, प्रधानमन्त्रीको ग्रहमा मङ्गलदेवलाई चिन्ने गरिन्छ। सूर्य प्रतिनिधि 9 ग्रहको हुनुहुन्छ भने यसै गरी मङ्गलदेव सेनापतिको रूपमा चिन्ने गरिन्छ। त्यो कारणले अत्यन्त शक्तिशाली, पराक्रमी, आँटीको रूपमा चिन्न सकिन्छ। र यसै गरी 8 गते जन्मेका व्यक्तिहरूको शारीरिक, अब 9 गते जन्मेका व्यक्तिहरूलाई यहाँ चाहिँ शारीरिक शक्ति पूर्ण रूपमा भरिएको हुन्छ भने यसै गरी यिनको शरीर सुडौल एकदम सुन्दर हुने गर्दछ, तन्दुरुस्त हुने गर्छन्, बलिया हुने गर्छन्, आकर्षण हुन्छ, यिनको छाती चौडा हुने गर्दछ, आँखा पनि तेज हुने गर्छन् र 9 गते जन्मेका व्यक्तिहरूको आवाज अलिकति भन्दा अलिकति ठुलो बोल्ने गर्दछन्। र कुल मिलाएर यहाँ यदि 9 गते तपाईको जन्म भएको छ भने तपाई कस्तो खाले व्यक्ति भन्दा विशेष रूपमा यिनको स्वभावको रुचिको बारेमा कुरा गर्दा यिनीहरूको एकदम हिम्मतवाला, सहनशील स्वभाव भएका, आफ्नो कामको पश्चात सोच्ने र अनि नेचुरल एवं फुर्तिलापन झल्किएका व्यक्तिको रूपमा तपाईलाई चिन्न सकिन्छ। 9 गते जन्मेका व्यक्तिहरू पूर्ण रूपमा ऊर्जाबाट भरिएका हुन्छन् र कुनै पनि काम गर्न पूर्ण रूपमा ऊर्जा लगाएर काम गर्ने गर्छन्, जोसिला हुन्छन्, रिस बढी हुन्छ। साथमा चाहिँ यस्ता 9 गते जन्मेका व्यक्तिहरूको बुराई सहन, अरूले नराम्रो भनेको सहन धेरै गाह्रो पर्छ। त्यो कारणले बिल्कुल आफ्नो समयलाई बर्बाद नगर्नु नै राम्रो हुन्छ। र यस्ता व्यक्ति 9 गते जन्मेका व्यक्तिहरूले अरूले यिनलाई नराम्रो भनेको सहन धेरै गाह्रो पर्छ र सहन शक्ति अलिकति कम हुन्छ। र यसै गरी मान्यता अनुसार यहाँ 9 गते जन्मेका व्यक्तिहरू अलिकति आत्तिँदैनन्, घबराउँदैनन् र यसै गरी आफ्नो काममा बाधा अर्चन उत्पन्न हुन पनि कमै दिन्छन्। कहिलेकाहीँ रिसले गर्दाखेरि चाहिँ यिनको जीवनलाई अलिकति कष्टकर चाहिँ भएको देखिन्छ। अधिक परिश्रम र धेरै मेहनत गर्ने भएको कारणले दुश्मनमाथि पनि यिनीहरू विजय प्राप्ति गर्न सक्दछन् र चुनौतीको राम्रो सङ्घर्ष गरेर डटेर आफूले सामना गर्न सक्ने हिम्मत र स्वाभिमानी धार्मिक स्वभावका पनि यस व्यक्तिको रूपमा चिन्न सकिन्छ 9 गते जन्म भएका व्यक्तिहरूलाई। दर्शक भक्तवृन्दहरू, यसै गरी यदि तपाईको 9 गते जन्म भएको छ भने 9 गते जन्म भएका व्यक्तिको शिक्षाको क्षेत्रमा, एजुकेसनको क्षेत्रलाई लिएर यहाँ विशेष रूपमा अक्सर शिक्षा, उच्च शिक्षाको योग बन्छ। सबैभन्दा अगाडि विद्वानको रूपमा चिन्न सकिन्छ। तर्क शक्ति यसै गरी यिनीहरूको राम्रो हुने गर्छ र यसै गरी समग्रमा यिनीहरू टपिकमा अति छिटो सम्झन्छन् कुनै पनि कुरालाई र विज्ञान कला क्षेत्रमा यिनीहरू मन पराउँछन् र खोज तलास अनुसन्धानका क्षेत्रमा यसै गरी यिनीहरू आफ्नो पढाइ लेखाइको क्षेत्रमा बीचमा कहीँ छोड्नुपर्ने स्थिति पनि आउँछ र बीचमा पढाइ पनि रोकिएको अवस्था देखिन्छ। दर्शक भक्तवृन्दहरू, यिनीहरू 9 गते जन्मेका व्यक्तिहरूको बिजनेस व्यापारको क्षेत्रमा अघि नै मैले भने मङ्गलको प्रभाव धेरै भएको कारणले आर्मी, पुलिस, सेनापति, राजनीतिक, ठेकेदार वा जग्गा जमिनका कारोबारहरू, ट्राभल एजेन्सीहरू लिएर देश विदेशदेखि लिएर विभिन्न क्षेत्रमा यिनीहरू यस्ता व्यापार व्यवसायको क्षेत्रमा, खेलकुदका क्षेत्रहरूमा अक्सर यिनीहरू सफलता प्राप्ति गरेको देखिन्छ। करियरको क्षेत्रबाट अनुशासन र बुद्धि, शारीरिक शक्ति सदुपयोग यिनी साथसाथमा यिनीहरूलाई आर्मी, एयरफोर्स सम्बन्ध, नेभी, फायर अनि ब्रिगेड, सर्कट, डाक्टर, सर्जरी, इन्जिनियरको रूपमा पनि यिनीहरूलाई मान सम्मान र उच्च पद प्रतिष्ठा खुब नाम कमाएको देखिन सकिन्छ। र यसै गरी 9 गते जन्मेका व्यक्तिहरू अधिकभन्दा अधिक, धेरैभन्दा धेरै फिजुल खर्च गर्नमा पनि यिनीहरूको बानी हुने गर्छ, बढी खर्च पनि गर्ने गर्दछन्। र समग्रमा यिनीहरूको प्रेम विवाह सम्बन्धी र विवाहको सम्बन्धी जीवनको कुरा गर्नुपर्दा यिनीहरू प्रेममा अधिकभन्दा समय नै दिन सक्दैनन्। कहिलेकाहीँ यिनीहरू अलिकति झगडाको कारणले यिनको सम्बन्ध बिग्रिरहेको हुन्छ। त्यो कारणले बीचबीचमा यिनको ब्रेकअप भएको देख्न सकिन्छ र वैवाहिक जीवनमा पनि तनाव रहन्छ। हालकै यिनको वैवाहिक जीवन, पारिवारिक जीवनमा ठिकठाक चल्न सके पनि यहाँ केही तिखोपनको कारणले गर्दा घरेलु झगडा र अक्सर बढी भएको देखिन्छ। 9 गते जन्मेका व्यक्तिहरू अब ज्योतिषशास्त्र अनुसार यिनीहरू अलिकति कठिनाईबाट भरिएको देखिन्छ। साथमा चाहिँ खेलकुदमा विशेष आनन्द प्राप्ति र यिनीहरू आफ्नो प्रिय र यसै गरी अब घोडा सवारी आदि दौडन पनि यिनीहरूलाई मनपर्ने एउटा खेलको रूपमा पनि चिन्न सकिन्छ। 9 गते जन्मेका व्यक्तिहरू अनि घुम्न फिर्नको अति शौकिन भएका, इच्छा प्रवृत्ति भएका र हुने गर्छन् र यिनीहरूलाई कुनै न कुनै चोट लाग्ने सम्भावना, अलिकति उच्च ठाउँबाट लोटेर हात खुट्टामा आदि कुराहरू विशेष रूपमा यिनको जीवनमा देखिन्छ।
दर्शक प्यारा भक्तवृन्दहरू, यसैगरी शुभ दिनहरू यिनीहरूको मैले अघि नै भने, यिनीहरूको अब मंगलबार, सोमबार, बृहस्पतिबारको दिन, अति रविबारको दिनसम्म अग्नि फाप्ने गर्छ, बेहद शुभ दिन हुन्। यसैगरी यिनीहरूलाई यहाँ अझै मैले अरू पनि 3, 6, 9, 18, 27 गते पनि यिनीहरूलाई बेहद शुभ मानिन्छ भने यसैगरी यिनीहरू अधिक अब रङहरूमा गुलाबी रङ, पहेँलो रङ, रातो रङ, क्रिम रङ यी आदि रङहरू प्रयोग गर्न सक्नुहुन्छ। र दर्शक भक्तवृन्दहरू, तपाईलाई यो भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस्, यही नै मेरो शुभकामना छ। किनकि मैले ज्ञान एनपी युट्युब च्यानल मार्फत तपाईँलाई आज 9 गते जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयलाई लिएर उपस्थित भएको थिएँ। सबैजनामा राधे राधे, जय श्री राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। जय माताजी।